भन्छ त।
त्यही भनेर त नि आएछौ भनेको, बिदाइन भनेको त भन्छ त।
भन्।
ब्यागमा धेरै।
नमस्ते, मेरो नाम राजन बराइली, स्पाईनल इन्जुरी संघ कोशी प्रदेशको महासचिव। हामी चाहिँ नि आज यो इटहरीको प्राङ्गणमा हाम्रो प्रदेश स्तरीय व्हिलचेयर बास्केटबल प्रतियोगिता हामी गर्दैछौँ। खेलाडीहरू हाम्रो चाहिँ 6वटा प्रदेशबाट आउनु भएको छ, मधेस प्रदेश छुट्नु भएको छ। उहाँहरूको चाहिँ खेलाडीहरू अलिकति त्यहाँ अपुग अलिक बिरामी पर्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले निम्ता गरेका छौँ। तर हाम्रो चाहिँ 6वटा प्रदेशको खेलाडीहरू हाम्रो गण्डकी होइन, हाम्रो कर्णाली, बागमती, सुदूरपश्चिम लगायतको चाहिँ हाम्रो सम्पूर्ण टिमहरू कोशी प्रदेश आइसक्नु भएको छ। र हाम्रो चाहिँ यो कार्यक्रम हामीले चाहिँ यो पहिलोचोटि हामीले चाहिँ प्रदेश स्तरमै हामीले महिला व्हिलचेयर बास्केटबल चाहिँ हामीले पहिलोचोटि गऱ्यौँ र किन महिलालाई प्राथमिकता दियौँ भन्दाखेरि हामीले चाहिँ महिला दिदीबहिनीहरू आफैमा पनि एउटा प्राकृतिक रूपले पनि अलिकति चाहिँ समस्याहरू धेरै कुराहरू झेल्नुपर्छ एउटा साँगा महिला व्यक्तिहरूले पनि, तर पनि चाहिँ व्हिलचेयरमा अझ अपाङ्गता भएका महिला व्यक्तिहरूको लागि, महिला दिदीबहिनीहरूको लागि, महिला खेलाडीहरूको लागि झन् व्हिलचेयरमा बस्दा कति पीडा हुन्छ, कति एउटा चाहिँ प्राकृतिक रूपमा पनि एउटा चाहिँ समस्या हुन्छ र पनि समाजले हेर्ने दृष्टिकोण अझ चाहिँ अपाङ्गता त्यहाँमाथि पनि महिलालाई हेर्ने दृष्टिकोण अलिक फरक चाहिँ अर्कै ढङ्गले हेरिन्छ र त्यसको चाहिँ उदाहरणीय ढङ्गले चाहिँ कम्तीमा पनि होइन यहाँको सरकार, यहाँको चाहिँ समुदाय, यहाँको बुद्धिजीवीले हेर्ने दृष्टिकोणमा अलिकति सकारात्मक अनि चाहिँ कम्तीमा पनि एउटा चाहिँ अवसर दियो भने जसले पनि होइन जे पनि गर्न सक्नुहुँदो रहेछ, अवसरको चाहिँ खाँचो रहेछ। यहाँ दया माया र कठैबराले यहाँ चाहिँ हामीलाई चाहिँ त्यो कुनै सहानुभूति त एउटा सामान्य होला, तर चाहिँ एउटा चाहिँ दया माया र कठैबराले हामीलाई चाहिँ हरेक अवसरमा हामी वञ्चित हुन्छौँ। किन कठैबरा भनेको माया लाग्दो हुन्छ, माया लाग्दो भएपछि केही गर्न नसक्ने भनेर चाहिँ कठैबरा भनिन्छ होइन। त्यो भएपछि एउटा चाहिँ महिला दिदीबहिनीहरू पनि कति एक्टिभ हुँदो रहेछ, महिला चाहिँ एउटा चाहिँ व्हिलचेयरमा बस्दा पनि कति चाहिँ एउटा चाहिँ होइन अवसर पाउनुभयो भने चाहिँ एउटा गर्न सक्नुहुने रहेछ भनेर चाहिँ हामीले एउटा ज्वलन्त उदाहरण दिन यहाँको समाजलाई, यहाँको चाहिँ सरकारलाई होइन, यहाँको स्थानीय चाहिँ तहलाई हामीले दिनको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ गर्न गइरहेछौँ। र यो प्रदेशको हिसाबले यो चाहिँ सरकारले पनि गर्न नसकेको काम आज हाम्रो स्पाइनल इन्जुरी संघ प्रदेश नम्बर 1 ले चाहिँ देशैभरिका खेलाडीलाई चाहिँ केन्द्रीकृत गरेर होइन आज हामीले चाहिँ यो कार्यक्रम गरिरहेछौँ। अनि यसलाई चाहिँ सभ्य भव्य अनि यसलाई चाहिँ उत्कृष्ट बनाउनको लागि जस्तो हाम्रो पत्रकार बन्धुहरू होइन, हाम्रो चाहिँ सुरक्षाकर्मीहरू अनि हाम्रो चाहिँ जति पनि यहाँ चाहिँ स्थानीय तह होइन, प्रदेश मन्त्रीको पनि चाहिँ हाम्रो सामाजिक विकास मन्त्रीको चाहिँ उपस्थितिमा हाम्रो यो कार्यक्रम उद्घाटन हुन्छ। अलिकति पानीले गर्दाखेरि हामीलाई अलिकति समस्या परिरहेको छ, तर हामी समस्यासँग हरेक समस्यासँग जुधेका मान्छे, हामीलाई पानीले पनि रोक्दैन, हामीलाई आगोले पनि रोक्दैन, हामीलाई घामले पनि रोक्दैन, तर हामी कार्यक्रम निर्धारित टाइममा हामी चाहिँ यहाँ खेलाउनेछौँ भन्न चाहन्छु। र यसको चाहिँ मेन उद्देश्य मैले भनिसकेँ होइन, समाजलाई एउटा रूपान्तरणको लागि एउटा खेलले होइन एउटा शान दिन्छ, प्रतिष्ठा दिन्छ, एउटा मान दिन्छ, अनि चाहिँ एउटा चाहिँ होइन देशको लागि एउटा चाहिँ अखण्डता, एउटा चाहिँ देशको लागि एउटा चाहिँ प्रतिबिम्ब पनि दिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ महिला खेलाडीहरूलाई हामी सातै प्रदेशका चाहिँ महिला खेलाडीहरूलाई चाहिँ हामीले उपस्थित गरेर आज कोशी प्रदेशको यो विश्व आदर्श स्कुलको प्राङ्गणमा हामी चाहिँ प्रदर्शन गराउँदैछौँ। र यसले चाहिँ दिने सन्देश भनेको सकारात्मक हुनेछ। अपाङ्गतामा मात्रै सीमित रहेनछन्, अवसर पायो भने केही गर्न सक्ने रहेछन् भन्ने ज्वलन्त उदाहरणको चाहिँ यो प्रतिबिम्ब पनि हो भन्न चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम पेमा छोप्पा गुरुङ, मेरो घर चाहिँ डोल्पा। म अहिले काठमाडौँमा स्पाइनल कोर्ड इन्जुरी नेटवर्क नेपाल भन्ने एउटा संस्था छ, त्यसमा बसेर मेरो आफ्नो पढाइलाई अध्ययन गर्दै अगाडि बढ्दै गइरहेको छु। अनि अहिले चाहिँ मेरो 12को एक्जाम दिएर म बसिरहेको छु। यस्तो खाली टाइममा किन खाली टाइममा यस्तो बस्नु भनेर मैले कम्प्युटर र इङ्ग्लिसको ट्रेनिङ लिइरहेको छु। अनि
यहाँनिर खेल्न आइराख्नु भएको छ होइन। अब यो अवस्थामा तपाईँहरूको अब खेल्न पनि अब अलि असहज पनि होला होइन। अब यो आयोजना गरिराख्दाखेरि प्रदेशले होइन, यो कस्तो लागिरहेछ पूर्वमा आएर तपाईँहरू गेम खेल्न पाउँदाखेरि, हो त्यो विषयमा थोरै बोल्नु।
सुरुमा चाहिँ यहाँ गएर यस्तो गेमहरू आयोजना गर्दै हुनुहुन्छ भनेर सुन्दाखेरि चाहिँ ल अब यत्रो लामो ट्राभल गर्दा चाहिँ स्पाइनलको यसो घाउ हुन्छ कि डर चाहिँ मतलब भएको थियो। अनि जाने कि नै भन्ने मनमा चाहिँ डर चाहिँ भएको थियो, किनकि अब हामी स्पाइनलहरू त घाउ भयो कि यता समस्या धेरै हुन्छ नि, पिसाब दिसादेखि, अनि घाउ भयो भने समस्या भएपछि आफूलाई गाह्रो हुन्छ, नजाऊँ के गरौँ भन्ने उस भएको थियो। पछि कोही साथीले चाहिँ होइन जानुपर्छ, आफ्नो प्रदेशको चाहिँ उस त्यता गएर खेल्नुपर्छ, आफ्नो प्रदेशको लागि खेल्नुपर्छ भन्नुभएको थियो। अनि साथीहरू पनि कोही कोहीले जानु मन लागेर अनि ल जाऊँ न त, साथीहरू पनि जानु मन लाग्यो, हामी पनि आफ्नो प्रदेशको लागि खेल्नुपर्छ भनेर हामी आयौँ। अनि यहाँ पुग्दाखेरि चाहिँ रमाइलो रहेछ, काठमाडौँ जस्तै अब आफूले चाहे जस्तो विन्टर एक्सेसेबल, खानाहरू पनि सबै मिठो, अनि मौसमहरू त्यस्तो मतलब सोचेको भन्दा नि अलिक ठिकै छन्। अब गेम अब अहिले सुरु भएको छैन, सुरु भएपछि।
फर्स्ट गेम हो यो तपाईँको?
फर्स्ट होइन, म धेरै गेम खेलिसकेँ।
ए, कहाँ कहाँ खेलिसक्नुभयो?
म नेपालमा गेम खेलेर 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो। अनि म एउटा इन्टरनेसनल गेम पनि खेलेको छु इन्डियामा।
गेम खेल्नुभन्दा अगाडिको जीवन र गेममा आबद्ध भइसकेपछि जीवनमा के फरक पाउनुभयो?
जब हामी चाहिँ मतलब विलचेयर युजर त भयो भयो, हामी अपाङ्ग त भयो भयो, तर हामीले गेमहरू बास्केटबल नखेल्नु त अगाडिको जीवन चाहिँ के हुन्छ भने हाम्रो शरीर यहाँभन्दा तल चल्दैन, त्यसपछि चल्दाखेरि यता आफ्नो डेली एक्टिभिटीहरू गर्दा धेरै नै गाह्रो हुन्छ चल्दा त, किनकि हातको पावर मात्र हुन्छ नि त। अनि हामीले गेम खेल्दा चाहिँ एकदम एक्टिभ हुन्छ कि सबै शरीरदेखि मतलब हातको पावर पनि घट्दैन, त्यसै मतलब बढ्दै जान्छ। अनि एक्टिभ चाहिँ हाम्रो शरीर चाहिँ पुरै एक्टिभ हुन्छन्। जहाँ जाँदा नि यता कतै उफ्रिनु यता ट्रान्सफर गर्नु पऱ्यो भने पनि जान सक्ने, आफूले अब त्यस्तो मतलब टोइलेटहरू हुने समस्या नहुने समस्या हुन्छ नि त। अनि गेमहरू खेल्दा त्यस्तो समस्याहरू नहुने त्यस्तो। अनि गेम खेल्दा चाहिँ नखेल्दा चाहिँ हामीलाई ल हामी अपाङ्ग भयो भनेर चाहिँ दिमागमा आउँछ होइन। सुरु सुरुमा चाहिँ कोही सुरु सुरुमा जो अपाङ्ग पनि त्यही हुन्छन्, ल अपाङ्ग भयो यो भयो त्यो भयो भनेर डिप्रेसन जान थाल्छन्। तर यसो गेमहरू खेल्दाखेरि चाहिँ दिमागमा त्यस्तो कुरा के पनि आउँदैन कि एकदम ल र हामी त हिँड्ने जस्तै फिल हुन्छ त्यो गेम खेल्दा चाहिँ, त्यो चाहिँ हुन्छ।